र साथमा आफ्नै साथी।
पास गरी गरी गएर म डाइरेक्ट गोल हान्ने।
राम्रो प्ले गरेका छन्।
क्याप्टेन छ उतै राम्रो।
जर्सी नम्बर 7 सबिन पुन बुद्धका प्रयासमा थिए, थ्रोइन जित्न सफल भएका छन्। गोलरक्षक तारानाथ सापकोटा बादमा। सागर राणाले लामो थ्रोइन गरेका थिए तर गोल हुन असफल। थ्रोइन गर्दै बुद्ध। जर्सी नम्बर 17 लामो थ्रोइन गर्ने प्रयासमा। राम्रो मौका थियो, क्लियर गरिदिएका छन्। त्यो ठाउँबाट थ्रोइन गर्ने लामो प्रयास, बचाउ गरेका छन् बुद्धले। काउन्टर अट्याक हुन सक्छ। क्याप्टेन रोलिङबाट फुस्किसकेको थियो। सबिन पुन जर्सी नम्बर 9 बुद्धका निकै प्रयासमा थियो तर असफल भयो। बुद्ध राम्रो प्रयास, राम्रो प्रयास। आराम गुरुङ जर्सी नम्बर 9 आराम गुरुङबाट राम्रो प्रयास थियो माउन्टको तर्फबाट तर सफल हुन सकेन। हामीले मान गर्नुपर्ने अतिथिगण कतै हुनुहुन्छ भने मञ्चमा आइबसिदिनु हुन हामी अनुरोध गर्छौँ। बल माउन्टको पक्षमा जर्सी नम्बर 11 सागर राणा। सागर राणा लामो थ्रोइन गर्दै फर्केर आउनुहुन्छ। हामी सकेसम्म खेलाडीको नाम भन्ने प्रयासमा छौँ। लामो थ्रोइनलाई हेड गरेर किप्परलाई बिट गर्न सफल भएको छ। करिब 15 मिनट खेल चलिरहँदा अग्रतामा छ। पुनः फेरि जर्सी नम्बर 7, मनोज पुनले गोल गरी आफ्नो अग्रतालाई दुगुना बनाएका छन्।
आज के?
राम्रो पास,
मौका फेरि होइन, बुद्धले गोलै हानेको छैन नि, ल हामीले पनि गोल मानिन्न, ल फेरि सुरुबाट हान्नु नि बुद्ध
बल मध्यभागमा जर्सी नम्बर 16 क्याप्टेन बल रितेश गुरुङ, बल माउन्टको पक्षमा। भुवन घरती मगरलाई राम्रो अवसर थियो तर सदुपयोग गर्न सकेन।
वेस्ट र केबीको म्याच हेर्न राखेको हुन्छ यार।
मनोज गुरुङ प्रयासमा थिए। थ्रोइनको सङ्केत गरेका छन्। जर्सी नम्बर मौका आउन सक्छ बुद्धलाई, तर बल मिसपास।
ए
बल थ्रोइनको मौका बुद्धलाई
के अरे अहिले घाइते भएको आयो।
मौका आउन सक्छ। थ्रोइन गर्ने जर्सी नम्बर 17
साना।
मिसपास भएको छ, राम्रो प्रयास थियो तर टाढामा बचाएका छन्। बुद्धलाई यो अङ्कमा काम गर्ने मौका थियो। जर्सी नम्बर 10 बल अघि बढाउँदै थिए रोशन,
उता
मौका थियो।
के अरे के घुसकाएको छ
नेपाली प्लेयरहरूलाई सरले घुसकाएर मात्रै नेसनल प्लेयरमा छिराउँछ। कसलाई तँलाई त्यही हो चस रे, कोही त त्यत्तिकै नआउँदैन गर होइन, सबैलाई घुसकाइदिनु।
त्यसलाई भलङ्गार के
ओ हान्यो गोल, फेरि हान्यो, मै खायो अरे।
बल मध्य भागमा काउन्टर एट्याक हुन सक्छ, काउन्टर एट्याक, तर बल फसेका छन् त्यहाँ बुद्धले। अझै पनि बुद्ध निकै राम्रो प्रयासमा, निकै राम्रो देखिएको छ।
ए
ध्यान बढ्न सकेन। रितेश गुरुङ बुद्ध एकाडेमीका
अनि वेस्ट बेङ्गलले बेनी बोर्डिङलाई सिधै छिराइदिन्छ नि,
क्याप्टेन
बेनी बोर्डिङले नि त छिराइदियो नि खतरा।
जित्दैछ बुद्ध एकाडेमीले।
तर हिजो
बेनी बोर्डिङलाई फेरि बाहिर छिराइदिन्छ।
फ्री किकको मौका
बेनी बोर्डिङ र वेस्ट बेङ्गलको हिजै भएन म्याच, अस्ति
माउन्ट एभरेस्टलाई खेलाडी
बाइसाइकल हान्नु खतरा छिराइदियो यार।
रो गर्छ यो चाहिँ हुँदैन
कस्तो हाई हान्यो यार।
एमरेस बल फसेका छन्। राम्रो प्रयास गरेका थिए। साइमन शेरपिनले काउन्टर एट्याक हुन सक्छ बुद्धको तर्फबाट। जर्सी नम्बर 11 बल अघि बढ्नुभयो मध्य भागमा पुनः राम्रो पासिङ मुभमेन्टहरू हामी देखिरहेका छौँ।
कसले हान्छ र तर
मिस पास मिस भएको छ बल काउन्टर एट्याकमा माउन्ट बल फसेको छ बुद्धले। क्याप्टेनको राम्रो प्रयास तर सही दिशा लिन सकेन रुपेशले।
अघि पछि गर्दै निकै राम्रो पास, राम्रो बचाउ, राम्रो बचाउ, राम्रो बचाउ। केही अङ्क सङ्कट गरेका छन् रेफ्रीले। अहिले एडभान्टेज दिएका थिए मध्य भागमा, एडभान्टेजलाई राम्रो कभर गरेको थियो माउन्टले, तर हातमा लागेको बल इन्टेन्सन भएन भने हेन हुँदैन। यो नयाँ नियम हो, मुखमा छैन भने र हातमा लाग्ने खेलाडीले आफ्नो इन्टेन्सन बिना नै हातमा लागेको छ भने हेन हुँदैन। त्यसैले दर्शकहरू सोही अनुसार हुटिङ गरिदिनु आग्रह गर्छु। त्यसै गरी अफमा हुने अफसाइडमा रहेको खेलाडी यदि निष्क्रिय रहेको छ, प्यासिभ छ, एक्टिभ छैन भने र बलको लागि प्रयास गरेको छैन भने अफसाइड हुँदैन, मनन गरिदिनु होला। हामीसँग अझै धेरै नयाँ नियमहरू जुन हामीलाई पनि थाहा नहुन सक्छ, आगामी दिनहरूमा सुधार गरिदिनु होला। लामो थ्रोइनको प्रयास, राउन्डमै बल क्लियर हुँदै थियो, क्लियर गर्नु क्लियर भएन। बिट भएका थिए गोलरक्षक, तर अफ। राम्रो प्रयास, निकै राम्रो प्रयासमा रहेको थियो। प्रयासका निर्देशक विक्रम श्रेष्ठले हामीलाई यो पानीको लागि मोटर तान्ने विद्युत उपलब्ध गराई सहयोग गर्नुभएको छ। हामी उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी हामीलाई खेल मैदान उपलब्ध गराई सहयोग गर्ने प्रकाश माध्यमिक विद्यालय र बेनी नगरपालिका, त्यसै गरी वडा नम्बर 6 को कार्यालय बेनीलाई धेरै धेरै आभार व्यक्त गर्छौँ। हाम्रो यो खेललाई झेलेर, हाम्रो यो डिस्टर्बेन्सलाई पनि झेलेर हामीलाई सकारात्मक सहयोग गर्नुहुने शैक्षिक तालिम केन्द्र बेनी, शैक्षिक तालिम केन्द्र बेनीलाई पनि हामी धेरै धेरै आभार व्यक्त गर्छौँ। मौका थियो हान्नलाई, तर क्लियर गरिदिएको छ बुद्धले। थ्रोइन गर्ने जर्सी नम्बर 11 सागर राणा, क्लियर गरेको छ बुद्धले। राम्रो खेलाइ, सबिन थ्रोइन, बल अघि ग्राउन्ड तर्फमा, बल आउट। निकै निकै आकर्षक गोल, आकस्मिक राम्रो प्रयास थियो बुद्धको। मैले अघि सूचना भन्दै थिएँ, दिपेन नाइसर जहाँ कोही हुनुहुन्छ, हिजो हामीले हजुरहरूलाई आग्रह गरेको यो धन्दा खेलले धन्दा लगायत विद्यालयको धन्दा समाप्तको लागि 16 जना विद्यार्थीहरू मञ्चमा उपलब्ध गराइदिनु हुन हामी विनम्र अनुरोध गर्छौँ। 16 जना खेलाडी फाउल भएको छ त्यहाँ। निकै राम्रो खेलाइ गर्ने प्रयासमा थियो माउन्ट, डिफेन्स गरेको छ। यो फिजिकल कन्ट्याक्ट हुने गेम हो, यसमा अन्यथा नलिनुहोला। निकै राम्रो ट्याकल गरेको थियो बुद्धले, तर त्यहाँ फाउलको सङ्केत मिलेको छ र फ्री किक हान्ने मौका पनि मिलेको छ माउन्टलाई। यसको लगत्तै सम्पन्न हुने दोस्रो सेमिफाइनलको लागि न्यू वेस्टपोइन्ट आवसीय मावि र केबी एकाडेमी बर्दाङलाई मञ्चमा शङ्कर गोगाई हामी सूचित गरिन्छ। राम्रो फ्री थियो तर सफल हुन सकेन। क्याप्टेन लेनिन सापकोटा राम्रो प्रयास तर क्लियर गर्ने तर्फबाट छ बुद्ध। अफसाइड। खेल हामी देख्न सक्छौँ। माउण्ट एभरेष्ट आवसीय मावि र बुद्ध एकेडेमी बीच पहिलो सेमिफाइनल। फाइनलमा प्रवेश गर्ने विद्यालयले भोलि हुने 16औँ जेसीज कप फुटबल 2017 को फाइनल खेल जित्नेछ उपाधि। खेलाडी परिवर्तन हुँदै जर्सी नम्बर 6 बाइकिङ, जर्सी नम्बर 15 भित्रिँदै यो परिवर्तन, दोस्रो परिवर्तन बुद्ध एकेडेमीको तर्फबाट। रुपेश गुरुङ बल आउट। लामो प्रयास हुँदैछ बुद्धको तर्फबाट। राम्रो प्रयास, उत्कृष्ट तरिका, तर गोलरक्षक तारामार सापकोटाले बचाइदिएका छन्। सामना माउन्ट मिस्टेक भएको छ, असफल। निकै राम्रो मौका थियो माउन्टलाई गोलको दूरी बढाउने, तर उत्कृष्ट बचाउ गोलरक्षकजीले गरेका थिए। अफसाइड। माइली जेसिसका कार्यकारी उपाध्यक्ष जेसी सुशील थकाली कहाँ हुनुहुन्छ? मञ्चमा आइदिनु होला। उपाध्यक्ष जेसी सुमन बरियाल कहाँ गए हुनुहुन्छ? मञ्चमा आइदिनु होला। दुवै विद्यालयलाई तयारी अवस्थामा बसिदिन म अनुरोध गर्दछु र 16 जना विद्यार्थी, झन्डा समात्न 16 जना विद्यार्थी मञ्चमा ल्याइदिनु होला र यसको हामी प्रशिक्षण गर्दैछौँ। मलाई उद्घोषणमा सहयोग गरिदिनु हुन सुशीलजी या वीरेन्द्रजी मध्ये एकजनालाई हार्दिक अनुरोध गर्दछु। हामी दोस्रो हाफ 4-0 ले अग्रता लिइरहेको छ माउण्ट एभरेष्ट। हामी दोस्रो हाफ सञ्चालन गर्दैछौँ। बल आउट।
ग्रुपमा होइन, त्यो गोल गोल मात्र गोल गोल।
विपिन सर, विपिन सर, तपाईँ जहाँ कहीँ हुनुहुन्छ यस। दर्शक महानुभावहरू, म्याग्दी जेसिसद्वारा आयोजना गरिएको यस 16 म्याग्दी जेसिसद्वारा आयोजना भएको यस 16 जेसिसको फुटबल प्रतियोगिता समय थप भएको छ। 2 मिनट समय थप गरिएको छ। र दर्शक महानुभावहरू, म्याग्दी जेसिसद्वारा आयोजना गरेको यस 16 जेसिसको फुटबल प्रतियोगिता 2017 अन्तर्गतको आज सेमिफाइनल केबी एकाडेमी र न्यू वेस्ट पेनको विद्यालयको झन्डा यस मञ्चमा उपलब्ध गराइदिनु होला छिटोभन्दा छिटो। यतिखेर हामीमा जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सन्तोष ढोकाज्यूको उपस्थिति रहेको छ। उहाँलाई यस मञ्चमा आएर आफ्नो आसन, अतिथि आसन गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। प्रहरी निरीक्षक सन्तोष ढोकाज्यू मञ्चमा आए आफ्नो अतिथि आसन गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। सेमिफाइनलको पहिलो खेल माउण्ट एभरेष्ट र बुद्ध एकेडेमी बिच भएको थियो र यो खेल पनि यतै समापन भएको छ। र यो लगत्तै अब न्यू वेस्ट पेन आवासीय माध्यमिक विद्यालय र केबी एकाडेमी दरबार बिच हुने भएकोले दुवै विद्यालयका।